ཨི་དང་པོ་ཐག་སུ་ལབ་ཅོ།
ཨ་ཡིན་གྱི།
ཨ་ཡིན་གྱི། उसले चाहिँ मलाई एक्कासी बर्थडेमा बोलायो नि त, so I look like this. मेरो कपाल खोलौँ है त। दिनकै लाउँदैन, कहिले कहिले लाउँछु। सो यो चाहिँ क्यास्टर ओइल। मलाई चाहिँ दिनभरि घरमा बस्दा बस्दा
Birthday to you. Happy birthday.
Hi guys, welcome back to my YouTube channel. लगभग 4-5 महिनापछि भिडियो हाल्दैछु। अनि सबैजना सन्चै हुनुहुन्छ होला, म नि ठिक छु। र योभन्दा अगाडि चाहिँ अलिक बिजी थिएँ, त्यही भएर भिडियो नआएको हो गाइस। तर बिजी थिएँ भन्दा पनि एउटा त्यो एक्सक्युज मात्र भयो नि त, खास कारण चाहिँ अल्छीपनले भिडियो नहालेको हो के। ओके, सो जे भयो भयो होइन, अब सक्यो। अब यो मैले जुन जुन भिडियोहरू बनाएको थिएँ नि, त्यो सबै एकै दिनको होइन, तर मलाई जुन दिन मलाई भिडियो बनाउनु मन लागेको थियो नि त, हो त्यो दिनको हो। सो यो दिन चाहिँ मेरो छुट्टी थियो। म 10 बजीतिर उठेँ, त्यसपछि सफा गरेँ, त्यसपछि लुगा धोएँ, अनि त्यसपछि अब के हुन्छ हेर्दै जाऊँ है त। अनि त्यो दिन चाहिँ शनिबारको दिन थियो, सबैजना आफ्नो पर्सनल काममा गयो होइन। अनि माइजू अनि भाइहरू पनि आफन्तकोमा पाहुना जाने भनेर जानुभयो। टन्नै ठाउँमा घुमेर आऊ ल, ओके? तिमीहरू कहाँ जाने रे आज?
बौद्ध।
बौद्ध जाने कि भ्रमण जाने होइन? मम्मीले भ्रमण जाने भनेको थियो होइन तिमीहरूलाई? भ्रमण जाने नि, राम्रोसँग भ्रमण गरेर आऊ ल। ओके, बाई बाई।
बाई।
अनि आज चाहिँ यसो स्किन केयर पनि गरौँ भने, स्किन केयर भन्दा पनि मलाई चाहिँ हेयर केयर, मेरो कपालको चाहिँ एकदम धेरै केयर लाग्छ। अनि आज चाहिँ म यस्तो, म दिनकै लाउँदैन, कहिले कहिले लाउँछु। सो यो चाहिँ क्यास्टर ओइल मेरो कपालमा लाउने। यो चाहिँ म रेगुलर बेसिसमा लाउँदिनँ, तर कहिले कहिले लाउँछु कि। यो र अनि यो मिक्स गर्ने कि कोकोनट ओइल छ नि यो, ए एलोभेरा रहेछ, aloe vera enrich coconut oil हो। यो दुइटा मिक्स गरेर लाउँछु। अनि मेरो कपाल खोलौँ है त। मेरो कपाल पहिला कति राम्रो थियो। अनि गाइस, म चाहिँ कस्तो खालको मान्छे हो भनेर अलिकति भन्छु ल। यदि कोही केटीको लामो कपाल पालेको छ भने मलाई नै लामो पाल्न मन लाग्छ। फेरि कसैले काट्यो भने मलाई नै काट्न मन लाग्छ क्या। अनि हुन्छ नि, कसैले एभ्री मन्थ हुन्छ नि आफ्नो hair color, hair style change गर्छ, मलाई पनि गर्न मन लाग्छ। तर पनि मोर देन that मलाई चाहिँ मेरो आफ्नै नेचुरल कपाल चाहिँ बिग्रिन्छ कि भन्ने डर लाग्छ कि। Guys, this is my lunch. अनि त्यही हो। अनि आज चाहिँ म घरमा एक्लै छु। यो घरको महारानी नै मै हो। मैले जे गर्दा नि मलाई केही भन्दैन, कसैले केही भन्दैन। त्यही भएर आज हाम्रो घरमा चाहिँ सबैजना बाहिर जानुभएको छ, म एक्लै भएर यस्तो खाएको हो। अनि अरू त के भन्नु छ भने केही भन्नु छैन। अनि अब एकछिनमा नुहाउनु पर्ने छ, अनि त्यसपछि मेरो छुट्टी यसरी नै बित्छ। अब यसरी बसिरह्यो भने काम कहिले सक्दैन, अब काम गर्नु पर्यो। फर्स्टमा त म मेरो कपाल नुहाउनु पर्ने छ। लुक, मैले 1 बजी तेल लगाएको, इट्स 3, 3:30 हुन लाग्यो। अब नुहाउँछु, त्यसपछि के गर्छु, let's see. हाम्रो छिमेकीहरू के गरेको होला, रुखमाथि चढेर दाइ लड्यो भने। ओखर हो कि के हो त्यो? के होला त्यो? मैले यो मामाअर्थको यो कन्डिसनर छ नि, यो राम्रो छ क्या। मैले यो युज गर्छु कन्डिसनर। अनि त्यसपछि स्याम्पू चाहिँ यो के, योभन्दा राम्रो कुनै पनि लाग्दैन मलाई होइन, जतिसुकै महँगो होस् होइन, तर यो सनसिल्क गोल्डन कलरको भन्दा मलाई कुनै स्याम्पू हुन्छ, यो सनसिल्कसँग कम्पेयर गर्नु मिल्दैन मेरो लागि चाहिँ। अनि त्यसपछि अब खाना भनौँ कि खाजा भनौँ कि जे भयो नि ल, दुइटै सँगै खाइयो। अनि लुगाहरू सुकाउनु पर्ने थियो, यताउता गऱ्यो। अनि आफ्नो लागि चाहिँ इनफ टाइम लिएँ मैले। गाइस, यो बेलुकाको त्यस्तै 4:30 भएर अनि मलाई चाहिँ दिनभरि घरमा बस्दा बस्दा झ्याउ लाग्यो। घरमा बत्ती पनि छैन कि, अनि मलाई झ्याउ लाग्यो। So I'm going out.
ལོག་སོ་ཨེ། མི་ཚིག་པོ་ཅག་ག་ན་དེ་ཉོས་དེ། རྒྱབ་ནས་མི་ཞིག་བསྟན་འདུག
ང་ཡང་མི་ནག་དེ་དེ་གོ། ནག་དེ་དེ་གོ་དང་པོ་དེ་ནི། ང་ཚ་ཚ་ར་དེ།
मलाई कोरा गर्न दिएन यसले। कस्तो कोरा गर्न मन थियो।
ང་ཡག་པོ་ཞིག་ང་དེ་ཟེའུ་ཐོང་ལ་དེ་ང་མི་ར་ནང་ང་འདའ་ཧིན་ནང་མི་རག་ཏུ་ག་ན། ཡག་པོ་མཐོང་ཡི་ག सबैजनाले दर्शन छ।
མཐོང་ཡེ་ཟེའུ་ཟུ་མཐོང་ཡི། दाजु मिन्दुक ཁྱོད་རང་།
अनि बेलुकाको त्यस्तै 5 बजीतिर म बौद्ध गएँ, किनकि घरमा बत्ती थिएन नि त, अनि मलाई झ्याउ लाग्यो। अनि उसको कामहरू थियो। हामी त्यसपछि उत्पाला गयौँ, किनकि शनिबारको दिन घोर्से हुन्छ।
यो क्याफे चाहिँ अस्ति भर्खर खोलेको थियो नि त, अनि नयाँ रहेछ। अब यसो के रहेछ हेर्न जाने भनेको साँच्चीकै।
अनि उत्पालामा घोर्से हेर्दै हाफ एन आवर जति बस्यौँ। त्यसपछि ल अब घर जाउँ भनेर हामी दुईजना आउँदै थियौँ। बिच बाटोमा बन क्याफे देख्यौँ। त्यो देख्ने बित्तिकै ल जाउँ न त, खाना ट्राई गरौँ कस्तो रहेछ भनेर आएको त। तर हाम्रो एक्सपेक्टेसन मिट नै भएको थियो। त्यो खाना पनि मिठो थियो। अनि त्यो दिन शनिबारको दिन त अब लाइभ कन्सर्ट पनि थियो। एकदम धेरै इन्जोय पनि गऱ्यौँ क्या हामीले। एन्ड गाइस, यो चाहिँ अर्को दिनको भ्लग हो। म चाहिँ कलेजमा काम थियो, गएँ। जाँदाखेरि म बसमा अपाङ्गको सिटमा बसेँ, हल्का लाज पनि लाग्यो। त्यसपछि काम सकेर आउँदाखेरि भोक लाग्यो, बर्गर खाएको, मिठै भएन। अनि त्यो दिन चाहिँ म बिहानै कलेज गएको थिएँ। अनि मेरो प्लान नै यो थियो कि जति टाइम लागे पनि आज चाहिँ यो जसरी भए पनि कम्प्लिट गर्नुपर्छ भनेर। अनि त्यो काम पनि कम्प्लिट भयो, दिनभरि टाइम पनि लाग्यो, तर खुसी पनि भएँ किनकि काम सक्यो नि त। अनि त्यसपछि बेलुका उत्पालामा एकछिन पढेँ, अनि त्यसपछि बौद्ध गएँ। अनि मलाई चाहिँ कामबाट जतिसुकै ढिलो भए पनि बौद्धमा तीन राउन्ड कोरा नगरिकन मलाई चित्तै बुझेन पहिला सुरु। त्यसपछि म तीन राउन्ड कोरा गरेँ अनि फेरि घर आएँ। अनि यो दिन चाहिँ जनवरी 1मा न्यु इयरको दिन थियो। अनि खोइ मलाई त के भएको, त्यो एउटा क्युरियोसिटी र एक्साइटमेन्ट लेभल हुन्छ नि न्यु इयर भएपछि, खोइ केही आउँदै आउँदैन। त्यसरी हामी केही गरेन कि न्यु इयरमा। अनि बिहान काममा गयो, अनि बेलुका चाहिँ उसलाई भेटेँ, फेरि कोरा गरेँ, गफ गर्दै गएँ।
मिसहरू हुन्छ नि त। अब हाम्रो खै अरे, ད་ཆོས་འཛིན་ཆ་ལེ། དང་པོ་ཕར་ཀན་ཕར་ད་འོ། ཉི་མ་བུ་ཁྲིད་ལ་ཤོ་པིང་ལ་ལ་ལེ་ཛུ། यसलाई सपिङ लाँदैछु। अस्तिदेखि मलाई यसले सपिङ गरिदेऊ, गरिदेऊ भनिरहेको थियो।
सपिङ गरिदिनुहोस् न।
आज यसलाई म सपिङ लाँदैछु। Traditional weaving. ཐག་འཐག་གི་དེ་ཡི་ཤི། ཨ་པུ་དང་ཐག་འཐག་གི་དེ་ཨ་པུ། འདི་སྟན་འདི་སུ་ལེན་འདོད་ཅི། ཨི་བི་ཤི་ཨོ་ཌར་རེད་ག། ཨོ་ཡ་ད། ད་གཏུབ་གོ་ག། ད་དེ། ཨོ། ད་བྱུང་སོ།
ད་བྱུང་སོ། ད་ཚར་སོ།
ཡང་བསམ་པ་ལུག་གོ་མ་ཀ། དང་པོ་སྔོན་པོ་དེ་ཡང་ཤེ་མ་ཤེ་མ་ཤེ་མ་ལུག་གོ་དེ།
སོ་གཅིག་དེ།
ཨི་ཅི་ཐག་འཐག་པའི་སུ་ལབ་ཅོ།
ཡུལ་ལ་དེ་འདྲ་ཐག་ཅིག། ཡུལ་ལ་དེ་འདྲ་ཐག་ཅིག་མ་ཡིན་གྱི་ཡུལ།
ཨི་ཅི་དང་པོ་ཐག་སུ་ལབ་ཅོ།
ཨ་ཡིན་གྱི།
ཨ་ཡིན་གྱི།
ཡུལ་ལས་ཀ་འདི་རང་དང་ཅི། ཐག་འཐག་གོ་ཚུ་ཚེ་གོ།
ཚུ་ཚེ་ཤིང་ཐེབས་གོ།
ཤིང་ཐེབས་གོ།
ཤིང་ཐེབས་གོ། གྲོང་ཐེབས་གོ།
अनि यो पनि अर्को दिनको भ्लग हो। यो दिन चाहिँ छेपा 15 थियो। अनि म अनि मामाहरू हामी स्वयम्भू गएको थियौँ। अनि त्यो दिनको भ्लग चाहिँ यति मात्र छ। अनि बेलुका चाहिँ म बोधी बिचमा फेरि यस्तै इयरिङ्स किन्न गएँ। त्यही हो, दिन राम्रो भयो, भिडियो यति मात्र छ।
Hi guys, welcome back. आज चाहिँ मेरो साथीको बर्थडे रहेछ। मेरो साथी, I will give, यो दिनु पर्ला। यो भन्दा नि यो ठिक छ उसलाई। I'm going to give this. यो दिनु पर्ला। उसले चाहिँ मलाई एक्कासी बर्थडेमा बोलायो नि त, so I look like this. यस्तो अग्ली भएर जाँदैछु। It's okay. अहिले चाहिँ म उसको लागि चाहिँ रोज किन्दैछु। Till then, bye bye.
And guys, उसको नाम पनि फुर्लामु नै हो, तर ऊ शेर्पा हो, म गुरुङ हो। अनि हामी दुईजना चाहिँ बर्थडे गर्लको लागि सामान किनेर कुर्दै बस्यौँ।
2000 years later.
हाम्रो मान्छेहरू आयो। Happy birthday, Pasang. Pretty girls. Happy birthday, Pasang.
Thank you.
Happy birthday, Saru.
Thank you.
Funny things के भयो भन्दाखेरि उसको साथी र म केक किन्ने पसल चाहिँ एउटै परेछ क्या, तर हामी बोलेनौँ कि, किनकि अलिकति कन्फ्युजनमा थियो, हो कि होइन, हो कि होइन जस्तो लागेर दुवैलाई त्यही भएको रहेछ। लास्टमा सँगै भेट्दाखेरि चाहिँ ए तिमी पो रहेछ भन्नुभयो। अनि हामीले चाहिँ केक मात्र किनेर क्यान्डल चाहिँ किन्नै बिर्सेछ। त्यसपछि मोबाइलको टर्च नै क्यान्डल मानेर फु गऱ्यौँ। अनि she was so sweet. Birthday party एकदमै अनप्लान भए पनि एकदम रमाइलो भयो। We had so much fun. अनि दुईजनालाई फेरि पनि ह्याप्पी बर्थडे। अनि लास्टसम्म हेरिदिनु भएकोमा thank you. अनि अर्को भिडियोमा भेटौँ है त। Till then, bye bye, take care.